मर्कुस 12 अध्यायको 29 देखि 31 पदसम्म हामी हेर्नेछौँ। मर्कुस 12 अध्यायको म पढ्छु सबैको लागि, तपाईँले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। ओके, 29 देखि 31 मा येशूले जवाब दिनुभयो, सबैभन्दा मुख्य चाहिँ यो हो, हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। यो भन्दा ठुलो आज्ञा अर्को छैन। आमेन। प्रभु यीशुले चाहिँ यो जवाब दिँदै हुनुहुन्छ। प्रभु यीशुले जवाब दिनुभयो भने त्यो माथि चाहिँ प्रश्न गरेको छ। त्यो माथि चाहिँ प्रश्न गरेको छ फरिसीहरूले। किन प्रश्न गर्यो फरिसीले भनेदेखि पुनरुत्थान र विवाहको बारेमा विवाद भइराखेको थियो, त्यहाँ कुरा उठिराखेको थियो, सवाल जवाब भइराखेको थियो, हैन? सदुकीहरू भन्छन् मृतकबाट पुनरुत्थान हुँदैन भनेर। अनि यो विषयमा चाहिँ प्रभु यीशुले सिकाउँदै हुनुहुन्थ्यो। अनि प्रभु यीशुले ठिक जवाब दिनुभएको चाहिँ सुनेको थियो फरिसीले। ए, यो मान्छेले त खतरा तालले चुप गराइदियो त। अनि त्यही सन्दर्भमा चाहिँ के गरेको छ, प्रश्न गरेको छ फरिसीले प्रभु यीशुलाई। के प्रश्न गरेको छ भने तपाईँले यहाँ 28 मा पाउनुहुन्छ, शास्त्रीहरूमध्ये एकजना आए र तिनीहरूलाई आपसमा विवाद गरिरहेको सुने। येशूले तिनीहरूलाई ठिक जवाब दिनुभएको देखेर तिनले उहाँलाई सोधे, सबै आज्ञाहरूमा मुख्य चाहिँ कुन हो? मुख्य चाहिँ कुन हो अब है त? आजको वचनको विषय छ बाइबलको सबैभन्दा ठुलो, सबैभन्दा ठुलो, सबैभन्दा मुख्य, सबैभन्दा महान, सबैभन्दा प्रथम आज्ञा। त्यहाँबाट तपाईँ आफै खोज्नुहोस् के होला भनेर। बाइबलको सबैभन्दा ठुलो, मुख्य, महान, प्रथम आज्ञा, त्यही विषयमा हामी हेर्न जाँदैछौँ। प्रभु यीशुले भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, सारा प्राणले, सारा समझले, सारा शक्तिले प्रेम गर। दोस्रो पनि के छ? आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। योभन्दा ठुलो आज्ञा अर्को कुनै छैन। 10 आज्ञालाई चाहिँ दुई आज्ञामा प्रभु यीशुले यहाँ छोटो मिठो वाक्यमा उहाँले टुङ्ग्याउनु भयो। यो व्यवस्थाको 6 अध्यायको 5 मा पनि पाउँछौँ हामीले। त्यहाँ आज्ञाहरू पालन गर्दा जब तिमीहरू प्रतिज्ञाको देशमा पुग्छौ, पुगेपछि तिमीहरूले यो कुरा चाहिँ नबिर्सनु, यो विधि विधान तिमीहरूले यो आज्ञा मान्नु भनेर चाहिँ परमेश्वरले मोशालाई अराउनु भएको कुरा चाहिँ मोशाले इजरायलीहरूलाई भन्नुहुन्छ। अनि प्रस्थानको 20 अध्यायमा तपाईँले पाउनुहुन्छ, त्यहाँ भन्नुहुन्छ, म बाहेक मानिसले बनाएको कुनै पनि प्रति आकारको मूर्ति बनाएर नपुज्नु, त्यसको सामु ननिहुरिनु, नढोक्नु। म मात्र परमप्रभु परमेश्वर, सृष्टिकर्ता परमेश्वर हुँ भनेर परमेश्वरले भन्नुभयो। त्यही 10 आज्ञालाई चाहिँ यहाँ प्रभु यीशुले दुईटा आज्ञामा एकदमै मिठो तरिकाले उहाँले के गरिदिनु भएको छ, सजिलो तरिकाले उहाँले बताइदिनु भएको छ। अब यहाँ पाउँछ है त। अब आज्ञा भनेको के हो त? आज्ञा भनेको अब परमेश्वरको विधि विधान, व्यवस्था, नियम, परमेश्वरको कानुन, मानिस एउटा नैतिक बाटोमा कसरी जिउने, मानिस परमेश्वरसँगको सम्बन्धमा, मानिस मानिस बीचको सम्बन्धमा कस्तो खालको नैतिकवान समाज निर्माण गर्नुपर्छ भन्ने कुरो चाहिँ परमेश्वरले आफ्नो ईश्वरीय नीति नियमलाई, विधि विधानलाई परमेश्वर यो संसारमा लागू गर्नको लागि दिनुभयो है। आज्ञा भनेको चाहिँ परमेश्वरले दिनुभएको ईश्वरीय नियम वा निर्देशन हो, जसले नैतिक र आत्मिक व्यवहारिकको जीवन जिउन निर्देशन गर्दछ। आज्ञाहरूले मानिसलाई धार्मिक जीवन जिउन र परमेश्वरसँग सम्बन्ध राख्नको लागि दिशा निर्देशकको रूपमा काम गर्दछ। आज्ञा भनेको यही हो, धेरै छैन यसको डेफिनेसन धेरै छैन। परमेश्वरलाई प्रेम कसरी गर्ने? केही हप्ता अगाडि मैले बोलेको थिएँ यहाँबाट, परमेश्वरले हामीलाई यति बिघ्न प्रेम गर्नुभयो, हामी पापी छँदै उहाँले आफ्नो पुत्र दिनुभयो, संसार बाँचोस् भनेर आफ्नो पुत्रलाई सित्तैमा उहाँले दिनुभयो। परमेश्वरको प्रेमको बारेमा गीत धेरै छ। आकाशभन्दा उच्च, त्यो नि परमेश्वरको प्रेमको वर्णनको गीत हो। येशू कस्तो प्यारो मित्र, त्यो नि परमेश्वरको प्रेमको वर्णन हो। थुप्रै गीत छ परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ भन्ने बारेमा। हामी धेरैचोटि प्रचार गर्छौँ परमेश्वरले प्रेम गर्नुभएको, परमेश्वरको दयाको बारेमा, परमेश्वरको कृपाको बारेमा, परमेश्वरको अनुग्रहको बारेमा। तर आजको विषय चाहिँ हामी परमेश्वरलाई कतिको प्रेम गर्छौँ आज हेर्न खोजेको छौँ। के आज हामीले परमेश्वरलाई प्रेम गरेको छौँ त? हामी परमेश्वरबाट मात्रै प्रेम चाहन्छौँ, परमेश्वरबाट हामी आशिष चाहन्छौँ, सुरक्षा चाहन्छौँ, सबै कुरा चाहन्छौँ हामी। जग्गा, जमिन, घर, धन सम्पत्ति, स्वास्थ्य, सफलता हामी चाहन्छौँ। तर हामीले परमेश्वरलाई प्रेम गरेका छौँ के त? धेरैचोटि हामी परमेश्वरको प्रेमको बारेमा भन्छौँ, परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, अनि हामीले परमेश्वरलाई प्रेम कतिको गरेका छौँ र कसरी गरिराखेको छौँ हामीले? परमेश्वरले प्रेम कसरी गर्ने? तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदय, सारा प्राणले, सारा समाजले, सारा शक्तिले प्रेम गर भनेर चाहिँ प्रभु येशूले भन्नुभयो। अब यो चाहिँ परमेश्वरको माग हो, यो परमेश्वरको आज्ञा हो। प्रेम गर भनेको नै आज्ञा हो यो, है त, आज्ञा हो। सारा हृदयले प्रेम गर भनेर प्रभु येशूले पुरानो करारमा परमेश्वरले भन्नुभएको वाक्यलाई प्रभु येशूले दोहोऱ्याउनु भयो। फरिसीहरूलाई भन्नुभयो, सदुकीहरूलाई, शास्त्रीहरूलाई प्रभु येशूले भन्नुभयो, ठुलो आज्ञा चाहिँ यो हो, महान आज्ञा चाहिँ यो हो, मुख्य आज्ञा चाहिँ यो हो भनेर प्रभु येशूले भन्नुभयो। अब हृदय भन्नाले अब सारा हृदयले प्रेम गर भन्नुभयो। हृदय, अब हृदय कहाँ कहाँ यो भित्र छ भन्छ, कहाँ कहाँ होइन, कसरी गर्ने अब परमेश्वरलाई हृदयले प्रेम? अब हृदय भन्नाले व्यक्तिको अस्तित्वको केन्द्रलाई जनाउँछ। हृदयको केन्द्र आत्मा हो, स्पिरिट। हृदयको केन्द्र चाहिँ आत्मा हो, जो नयाँ जन्ममा परिवर्तन भएको भाग, जसलाई अन्तस्करण पनि भनिन्छ। अन्तस्करण पवित्र आत्मासँग जोडिने भाग, आत्मा र सत्यतामा आराधना प्रस्फुटन हुने अन्तस्करण हो, जहाँबाट चाहिँ प्रेम बग्छ, जिउँदो पानीका खोला, जीवनको नदीहरू बगी निस्कन्छ। त्यो हो हृदयको केन्द्र आत्मा। आत्मा, प्राण, शरीर। तपाईँको आत्मा यो भित्री, यो भित्री भाग चाहिँ तपाईँको आत्मा, जो चाहिँ यो भागले हृदय भन्छ, हृदयको केन्द्र चाहिँ आत्मा हो, जुन आत्मासँग पवित्र आत्मा कनेक्ट हुन्छ अनि पवित्र आत्मालाई यो आत्माले स्वीकार गर्छ, ग्रहण गर्छ पवित्र आत्मालाई। त्यो मानिस चाहिँ आत्माले भरिन्छ। आत्माले भरेपछि त्यो मानिस चाहिँ आत्माले भरिएपछि चाहिँ त्यो उसको प्राणमा काम गर्न थाल्छ। प्राण नयाँ जन्मको अर्थ, अब क्लास गर्नुपर्छ मान्छे। नयाँ जन्मको अर्थ चाहिँ भित्री परिवर्तन। त्यो भित्री परिवर्तन तपाईँको आत्माको भाग हो। आत्माको भाग कुन भाग रे? आत्माको भाग चाहिँ परिवर्तन भएको नयाँ जन्मको बेलामा। नयाँ जन्म भनेको चाहिँ जुन दिन तपाईँले प्रभु यीशुलाई ग्रहण गर्नुभयो त्यो दिनमा तपाईँको यो आत्माको यो भाग परिवर्तन भएको। त्यो परिवर्तन चाहिँ यो गोलोभित्र मात्र होइन, अब त्यो परिवर्तन भएको परिवर्तनले चाहिँ अब प्राणलाई पनि परिवर्तन गर्नु पर्यो। प्राणभित्र छ फेरि डरलाग्दो कुराहरू, एकदमै घमण्डी त्यहीभित्र छ, प्राणभित्र हैन, मन छ, इच्छा छ, भावना छ, समझ छ, यो कुराहरू। त्यसकारण यो एकदमै महत्त्वपूर्ण। यसकारण हृदयको भाग है त। अब त्यसपछि अर्को पाउँछौँ शरीर। शरीरले सारा शक्ति प्रेम गर भनेको त्यो अहिले हामी हेर्दैछौँ। अनि त्यसपछि तपाईँको शरीरमा पाँचवटा ज्ञानेन्द्रिय छ होइन, यो कुराहरू पाउँछौँ। सारा शक्तिले यो कुरा अहिले हेर्दैछौँ। अहिले हामी प्राण यो आत्माभित्रको कुरालाई, हृदयभित्रको कुरा हेर्दैछौँ, जो चाहिँ हृदयको अन्तस्करण हो, त्यो चाहिँ के हो? आत्मा हो है। यसकारण बाइबल भन्छ सबैभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, त्यो चाहिँ सारा जीवनको मूल हो भनेर चाहिँ हामी पाउँदछौँ। यो भयो आत्माको भाग, हृदयको भाग। सारा हृदयले प्रेम गर्नु। अनि यो हृदयबाट प्रेम गरेको चाहिँ तपाईँको साँचो आराधना, प्रेम निस्कन्छ। प्रार्थना सारा प्राणले, सारा प्राणले प्रेम गर भन्नुभएको छ होइन, सारा प्राणले हो। सारा प्राणले भनेपछि अब यहाँ मन, इच्छा, भावना, प्राणभित्र भएको तिनवटा, मन, इच्छा, भावना। यो इच्छा र भावनाले चाहिँ कसले कब्जा गरिदिन्छ? मनले। त्यसैले बाइबलले भन्छ मन बाँधा संयमी हो भन्छ। कतिले भन्छ नि सङ्गति जाउँ, जान इच्छा त छ, हिँड्न मनै लाग्दैन। कहाँ आयो, के आयो त्यहाँ? मन। बडो छली हुन्छ यो मन। कस्तो हुन्छ अरे? थाहा छ त हामीलाई, फेरि त्यसैलाई अनि माया गर्छौँ। एकदमै छली हुन्छ मन यो। यसकारण बाइबलले भन्छ रोमी 12 अध्यायमा मन परिवर्तन, संसारको ढाँचामा नचल र मनमा नयाँ भएर पूर्ण रूपले परिवर्तित हौ भन्छ। मनमा के हुने? नवीकरण, नयाँ भएर हो। यो आत्मामा परिवर्तन भएको भागले चाहिँ अब मनले जित्नु पर्यो, हाम्रो इच्छाले जित्ने, भावनाले जित्ने, अनि मात्र हामी हाम्रो प्राणले पनि के गर्न सक्छौँ? परमेश्वरलाई के गर्न सक्छौँ? हजुर, परमेश्वरलाई हामी प्रेम गर्न सक्छौँ प्राणको भागले पनि। अब प्राणकै भागभित्र अब अर्को समझ छ। समझ चाहिँ यो दिमागले अब हेर्नुहोस् त। अब यसकारण यी भाग मन, इच्छा, भावना, तपाईँको इच्छा पनि परमेश्वरको प्रेम, परमेश्वरले प्रेम गर्ने कुरामा, परमेश्वरको आदर गर्ने, परमेश्वरको आराधना गर्ने। तपाईँ आराधना गर्दाखेरि तपाईँको मन पनि त्यतै फोकस, इच्छा पनि त्यतै केन्द्रित, भावना पनि त्यतै केन्द्रित, समझ पनि त्यतै केन्द्रित। के को लागि? परमेश्वरको आराधना गर्न, परमेश्वरको प्रेम गर्न। कुनै पनि काम गर्छौँ दिलो ज्यानले भन्छ नि होइन, एकदमै सबै कुरा लगाएर के, सबै कुरा लगाएर त्यतैपट्टि फोकस गरेर गर्ने कुरा पाउँछौँ। त्यस्तो अर्को पाउँछ हेर्नुहोस् त। अब सारा समझले, अब समझ भनेको चाहिँ के हो भनेदेखि मानिसको समझ शक्ति हुन्छ न, एउटा मेमोरी पावर पनि हो समझ शक्ति। अनि यहाँ समझ भनेर चाहिँ के पाउँछ भनेदेखि तपाईँको दिमागले पनि, विचारले पनि प्रेम गर्नुपर्ने, सोचले पनि, अथवा समाजमा भएको चेतना, तपाईँलाई सचेत गराउने, सतर्क गराउने चेतना। जब मानिसको चेतना हराउँछ नि, धेरै इसाईहरूको चेतना हराएको छ, मैले प्रार्थना गर्नुपर्छ, कतिचोटि शनिबार पनि बिर्सिन्छ, सम्झाइदिनुपर्छ बाबु छोराछोरीले होइन, भोलि त शनिबार हो, स्कुल गएको हुन्छ नि, एक दिन छुट्टी हुन्छ बच्चाहरूको होइन, आमा बाबालाई कतिचोटि थाहै हुँदैन, काममा व्यस्त हुन्छ। चेतनालाई मर्न दिनुहुन्न। चेतना हरायो भने नि त्यो तपाईँको कतै कसैको ठुलो चोट छ कि छैन, तपाईँको चोट लाग्यो लडेर अथवा काटेर चोट लागेको छ तपाईँ कसैको, त्यो चोट लागेको ठाउँमा तपाईँ कोट्याउनु त त्यो लाटो हुन्छ, त्यो के भएको चेतना कुनै फिल हुँदैन, कुनै फिल हुँदैन। तातो फलामले डामेको भन्छ पावलले त होइन, त्यो केही फिल हुँदैन। धेरैचोटि हामी कति त्यस्तै हुन्छौँ, चेतना हराएको। मैले प्रार्थना गर्नुपर्छ, मैले प्रेम गर्नुपर्छ प्रभुलाई, मैले वचन पढ्नुपर्छ, मैले प्रभुमा समय बिताउनुपर्छ भन्ने कुरा चेतना हराउँछ। अनि यो समझ, यो क्षेत्रमा चेतना, अनि मैले प्रेम गर्नुपर्छ भन्ने चेतनाले हामीले सचेत गराउँछ, सतर्क गराउँछ। यसकारण बाइबलले सतर्क रहो भन्छ होइन, सतर्क रहो भन्छ।
यसकारण यो एकदमै महत्त्वपूर्ण छ है। अनि समझले प्रेम गर। अनि अर्को छ सारा शक्तिले प्रेम गर, सारा शक्तिले प्रेम गर परमेश्वरलाई। अनि यहाँ अघि हामी हेरौँ, सारा हृदयले परमेश्वरलाई के गर भन्नुभयो? प्रेम गर। त्यसपछि सारा प्राणले प्रेम गर। त्यसपछि सारा समझले के गर? हो, तपाईँको बुझाइले पनि प्रेम गर्नु पर्यो। तपाईँको बुझाइमा पनि परमेश्वरलाई प्रेम गर्नुपर्छ र परमेश्वरलाई त्यो आदरको ठाउँमा राख्नु पर्यो। नत्र मान्छे वचन भन्ने धेरै बुझ्ने कुरा गर्छ के, हैन? अनि अर्को कुरा पाउँछौँ, सारा शक्तिले प्रेम गर। सारा शक्तिले भनेको चाहिँ त्यहाँ हामी पाउँछौँ, सारा शक्तिले भनेको चाहिँ तपाईँको शारीरिक बलले, बल खर्च गरेर सारा शक्तिले प्रेम गर। तपाईँको शारीरिक बलले बल खर्च गरेर, तपाईँको भएको खुबी, ट्यालेन्टले, योग्यताले परमेश्वरको कामको लागि प्रयोग गरेर, हैन? कति तपाईँ एकदमै त्यो मण्डली, अब कुनै पनि क्षेत्रमा तपाईँ अफिसमा तपाईँ एकदमै विज्ञ हुनुहुन्छ, यस्तै म्यानेजमेन्टमा, हैन, मण्डली व्यवस्थापना, प्रशासनिक क्षेत्रमा तपाईँको खुबीको आवश्यकता पर्छ मण्डलीमा, चर्च भनेको। यसकारण एकदमै झन् हाई लेभलको व्यवस्थापना, म्यानेजमेन्ट हुनुपर्छ। हालेलुया। तपाईँको खुबी, ट्यालेन्टलाई प्रयोग गरेर है, जब तपाईँ यो गर्दछ, तपाईँ परमेश्वरप्रति तपाईँले प्रेम देखाइराखेको, परमेश्वरलाई प्रेम गरिराखेको हुन्छ तपाईँले है। तपाईँमा भएको धन सम्पत्ति, स्रोत साधन, तपाईँमा भएको धन सम्पत्ति अब दशांश मात्र, भेटी मात्र होइन, एक्स्ट्रा म प्रभुको लागि यो गर्छु भन्ने तपाईँ परमेश्वरप्रति देखाउने भक्ति प्रेम, परमेश्वरले गर्ने प्रेम है, तपाईँले परमेश्वरलाई गर्ने प्रेम है। तपाईँमा भएको स्रोत साधन, गाडीहरू छ भने प्रयोग गरेर है, म दिन्छु लो है। कतिजनाको बाइक छ, यहाँ भरे कति आमाहरू बुवाहरू घर जान गाह्रो हुन्छ, बाटो क्रस गर्नको लागि पुर्याइदिनु पर्ने हुन्छ। तपाईँको स्रोत साधनहरू प्रयोग गरेर त्यो चाहिँ तपाईँले परमेश्वरप्रति, परमेश्वरको मान्छेप्रति देखाउनु भएको प्रेम र तपाईँले परमेश्वरलाई नै गरिराख्नु भएको कुरालाई चाहिँ बाइबलले बताउँदछ। यसकारण तपाईँमा भएको स्रोत साधन सम्पत्तिद्वारा नै परमेश्वरलाई प्रेम गर्ने तरिका यो पाउँछौँ। अनि उहाँको महिमाको निम्ति प्रयोग गरेर हामीले के गर्छौँ? परमेश्वरलाई प्रेम गर्न सक्छौँ। बाइबलले भन्छ प्रेम गर, परमप्रभुलाई प्रेम गर, परमेश्वरलाई प्रेम गर। हामीले सुनेको नि होइन? बाइबलले के भन्छ? परमेश्वरलाई सारा हृदय, सारा प्राण, सारा समझ, सारा शक्तिले प्रेम गर। अनि हामीले सुनेको, हामीले पढेको परमेश्वर चाहिँ को हुनुहुन्छ? सबभन्दा ठुलो हुनुहुन्छ, महान हुनुहुन्छ। अनि हामीले यो पनि सुनेको हो, आफूभन्दा सानोलाई के गर,
माया गर,
आफूभन्दा ठुलोलाई
प्रेम गर, आदर गर।
झन्डै कुरा बिग्रियो मान्छे। हतार गर्नेले के गर्छ अरे?
हतार गर्ने बाटो मिलाउँछ।
हो, गोर्खाले फेरि ठ्याक्कै हान्छ भन्नु होला है, होइन बाइबलले मैले।
गोर्खाली होइन, बाइबल हो।
ओके, हामी सुन्छौँ ठुलोलाई आदर, सानोलाई प्रेम।
मिलाएको।
अनि ठुलोले कसरी प्रेम गर्ने त? यो कुरा बुझ्न गाह्रो छ, कठिन छ, तर सजिलो छ। परमेश्वरले भन्नुभयो उहाँको वचनमा, उहाँको आज्ञा हो, सारा हृदयले प्रेम गर। के हामीले परमेश्वरलाई प्रेम गर्न सक्छौँ? सम्भव छ? हजुर, परमेश्वर महान हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ। के हामी परमेश्वरलाई प्रेम गर्न सक्छौँ? तपाईँले प्रश्न गरेको नि, हामी परमेश्वरलाई प्रेम गर्न सक्छौँ, तर कसरी? कसरी गर्ने प्रेम सोध्नुहोस् न एकअर्कालाई। I love you भनेर हुँदैन,
पास्टर बाउ, कसरी प्रेम गर्ने परमेश्वरलाई? म त हजुरलाई।
त्यो वचनले सोध्नुपर्छ। अब कसरी गर्ने परमेश्वर प्रेम गर्न सक्छौँ? यस कारण गर्दाखेरि यो लेखिएको, गर्न नसक्ने परमेश्वरले लेख्न लगाउनुहुन्न, गर्न सक्छौँ। ओके, प्रेम गर भनाइको अर्थ चाहिँ हामीले के बुझ्नु जरुरी छ भनेदेखि परमेश्वरले प्रेम कसरी गर्ने? अब परमेश्वरले प्रेम कसरी गर्ने? अब जवाफ छ तपाईँसँग? ओके, हजुर, हात उचालेर भन्ने कहाँ कहाँ टाउकोलाई देख्छु मैले, होइन? हात उचालेर भन्नुहोस् त, कसले भन्नुभएको? दाजुभाइ, परमेश्वरलाई प्रेम कसरी गर्ने? जीवन दिएर, जीवन समर्पण गरेर। अरू केही बाँकी छ? त्योभन्दा एक्स्ट्रा म भन्छु भनेर ल भन्नुहोस् त। निकै कडा आयो त। हामी सुनिता दिदीलाई ताली बजाइदिउँ न। समय चाहिँ छैन मसँग। आज्ञा पालना गरेर। अब आज्ञा के हो? अब यो कुरालाई हामी हेर्नुपर्छ। अब परमेश्वरलाई हामी प्रेम गर्छौँ कसरी? आज्ञा पालन गरेर। उहाँले भन्नुभएको यूहन्ना 14:15 हामी हेर्नेछौँ। यूहन्ना 14:15 यहाँ पाउँछौँ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालना गर्नेछौ। तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालना गर्नेछौ। फेरि पनि पढाउँदा हामी सबैजनाले यता यता पढौँ, यता बाइबल नखोल्नुहोस् भरे गर्छ। ल पढाउँदा 1 2 3। तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालना गर्नेछौ। अब यो कति कति बुझ्नुभयो तपाईँले? म निकैचोटि दोहोरेँ यो, होइन? अनि पछि फेरि आफूले व्याख्या गरेर मैले के लेखेँ भनेदेखि उहाँको वचन अनुसार जिउने व्यक्ति चाहिँ उहाँलाई प्रेम गर्ने व्यक्ति हो भन्ने स्पष्ट हुन्छ। बुझ्नुभयो? उहाँलाई प्रेम गर्ने व्यक्ति, उहाँको वचन अनुसार जिउने व्यक्ति चाहिँ उहाँलाई प्रेम गर्ने व्यक्ति हो भन्ने स्पष्ट हुन्छ, नत्र भने ओठे मात्रै हुन्छ, हैन? परमेश्वरलाई प्रेम गर्ने व्यक्तिले उहाँको भनाइ पनि के गर्छ? हजुर, हो। हामी परमेश्वरलाई के गर्छौँ? प्रश्न। अब हामी परमेश्वरलाई के गर्छौँ?
प्रेम गर्छौँ, आदर गर्छौँ, प्रेम गर्छौँ,
कतिजनाले? हामी कतिजनाले प्रभुलाई प्रेम गर्छौँ?
सबैले गर्छौँ, सबै।
उसो भएदेखि हामी के पनि गर्छौँ?
आज्ञा।
प्रार्थनामा किन नआउनु भएको त शुक्रबार है? अर्को महिना
आएकोलाई अर्को महिना, नआएकोलाई कुनै
हामी परमेश्वरले के गर्छौँ? कस्तो प्रेम? होइन हौ, ओठे प्रेम हो, के को साह्रो न त शुक्रबार आउँथ्यो नि त प्रार्थनामा। दिदीबहिनी सङ्गतिमा जोड्नुहुन्थ्यो। पहिला 35 जना हुन्थ्यो नि, अहिले 7 जना हुन्छ। प्रभुलाई धन्यवाद। किन प्रेम गरेको हो? यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने हामी उहाँको आज्ञा पनि पालन, उहाँको भनाइ पनि के गर्छौँ? मान्छौँ। होल नाइट प्रार्थनामा अब आज भनिहाल्नु, हामी के गर्छौँ परमेश्वरलाई? फेरि पनि दाजुभाइले नै हामी के गर्छौँ परमेश्वरलाई? परमेश्वरलाई प्रेम गर्नेलाई, परमेश्वरलाई प्रेम गर्नेले के पनि गर्छ रे?
आज्ञा पालन गर्छ।
उसो होल नाइट प्रार्थनामा कतिजना आउनुहुन्छ? हाँसो मात्रै आएको, जवाब आएन त, बिल्ला गरेको होइन।
हामी आउँछौँ।
अबको समय नै तपाईँ र मेरो जीवनमा प्रार्थनाको जीवन, प्रभुसँगको सम्बन्धको जीवनमा फ्यातुलो हुन्छ भने नि संसारमा पाप यस्तो विधि यस्तो विधि बढेको छ नि, तपाईँ कुन बेला त्यो पापमा डुबिसक्यो तपाईँ थाहै हुन्न। त्यहाँबाट निस्कनको लागि तपाईँ बल गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, पास्टरले बोलाउनुहुन्छ, पास्टरले पनि सक्नुहुन्न, किनकि तपाईँ र परमेश्वरसँगको सम्बन्ध हो। पास्टरले अगुवाले के पनि गर्न सक्नुहुन्न। वचन अगाडि राखिदिने हो, तपाईँले खानुहुन्छ, तपाईँको जीवनमा परिवर्तन हुन्छ। यस्तो त सुनेको, यस्तो त गरेको। हामी ओठको प्रार्थना, ओठे प्रार्थना, ओठे प्रेम होइन, हामीले हृदयदेखि गर्नुपर्छ, प्रभुसँग समय बिताउनुपर्छ। हामी पाउँछौँ यहाँ, हामी प्रभुलाई प्रेम गर्छौँ। हालेलुया।
हामी प्रभुलाई के गर्छौँ? हालेलुया। हामी प्रभुलाई प्रेम गर्छौँ। प्रभु, म तपाईँलाई प्रेम गर्छु। नडराउनुहोस् न, भन्नुहोस् न। त्यहाँबाट अर्को केही भनिँदैन। प्रभु, म तपाईँलाई प्रेम गर्छु। यो चाहिँ मैले सिकाएको, तपाईँ आफैले भन्छ। बिहानै उठ्ने बित्तिकै पनि भन्ने, प्रभु म तपाईँलाई प्रेम गर्छु, म तपाईँलाई प्रेम गर्छु। गर्दा गर्दै तपाईँले प्रभुले यो नि गर नि त भन्नुहुन्छ नि, हस् प्रभु भन्नुहुन्छ नि, भन्नुहोस् कि भन्नुहुन्न? हो त। हामी अब भन्दै भन्दैनौँ त, अनि कहाँ प्रभुले उत्साहितै हुँदैन नि, या जहिले नि पिन्छे रुन्छे, खालि माग्छ मात्रै, मैले भनेको चाहिँ मान्दैन भन्नुहुन्छ नि प्रभु पनि, होइन? प्रभु, म तपाईँलाई प्रेम गर्छु। हालेलुया। अनि यूहन्ना 14:21 पाउँछौँ। 14:21 हामी पढ्नेछौँ। यहाँ पनि 14:21, त्यसैको 21मा सबैले पढ्नेछौँ, आँखा तेज हुनेहरूले। 1 2 3। मलाई प्रेम गर्ने त्यही हो जससँग मेरा आज्ञा छन् र ती पालना गर्दछ। अनि मलाई प्रेम गर्नेलाई मेरा पिताले प्रेम गर्नुहुन्छ, म त्यसलाई प्रेम गर्नेछु र म आफूलाई त्यस कहाँ प्रकट गर्नेछु। आमेन, आमेन, आमेन। परमेश्वरलाई प्रेम नगरिकन हामीले प्रभुको उपस्थिति, प्रभु हामीमा प्रकट हुन्छ भन्ने कुरा रत्ती भर पनि तपाईँले नसोच्नुहोला। प्रकट चाहिँ हुन्छ, आफ्नै बानी प्रकट हुन्छ। यसकारण यहाँ पाउँछ, हेर्नुहोस् त, अब मलाई प्रेम गर्ने त्यही हो जससँग मेरा आज्ञा छन्। अब तपाईँले फेरि पनि मेरो प्रश्न, हामी के गर्छौँ परमेश्वरलाई? सबैले भन्नुहोस् त, एकदमै यो क्यामेरामा आउँछ। हामी सबैले के गर्छौँ परमेश्वरलाई?
प्रेम गर्छौँ।
ओके, प्रभु म तपाईँलाई प्रेम गर्छु।
प्रभु, म तपाईँलाई प्रेम गर्छु।
अझै चर्को स्वरले।
म तपाईँलाई प्रेम गर्छु।
दाजुले जिते त आज त। अझै चर्को स्वरले।
प्रभु, म तपाईँलाई प्रेम गर्छु।
अझै दाजुहरूको चर्को छ है, दिदी पनि धेरै हुनुहुन्छ त। फेरि।
प्रभु, म तपाईँलाई प्रेम गर्छु।
अब यदि हामी परमेश्वर प्रेम गर्छौँ भनेदेखि, यदि हामीले परमेश्वरलाई प्रेम गर्छौँ भनेदेखि तपाईँसँग के छ? त्यो आज्ञा चाहिँ के हो? सोध्नुहोस् न, त्यो आज्ञा के हो? सोध्नुहोस् एकअर्कालाई। के होला त्यो आज्ञा? के होला त्यो आज्ञा? हजुर, त्यो आज्ञा के होला? हजुर, 14:21 भर्खरै पढेँ। त्यो आज्ञा के होला? अब खाइदिउँ न अङ्गुरको झुप्पा।
यो आज्ञा चाहिँ भेला हुन नछोड्ने, परमेश्वरमा सबैजना एक ठाउँमा प्रचार गर्ने, प्रचारक गर्ने आज्ञाहरू।
अब जब हामी परमेश्वरलाई प्रेम गर्छौँ भनेदेखि हामी उहाँमा पनि हुन्छौँ। हेर्दै उहाँले भनेको हामी मान्छौँ। उहाँले हामीले के भन्नुभयो? आज तपाईँ यसो सोच्नुहोस् त, तपाईँलाई वचनले के भन्छ? आज तपाईँ यतिसम्म आइपुग्दाखेरि तपाईँलाई तपाईँको मनमा चाहिँ परमेश्वरको आत्माले के भनिराख्नु भएको छ अहिले? जस्ट now, अहिले तपाईँले के भन्नुहुन्छ परमेश्वरको आत्माले? तपाईँले भन्नुभयो, प्रभु तपाईँलाई प्रेम गर्छु। परमेश्वरलाई प्रेम गर्नेहरूसँग चाहिँ के हुन्छ? आज्ञा हुन्छ। त्यो आज्ञा चाहिँ के हो त? तपाईँसँग आज्ञा छ?
आज्ञा पालन गर्ने।
यूहन्ना 15:4 पढ्नेछौँ। यो रुख यहीँ रहिरहोस्। ममा रहो, म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भनेदेखि तपाईँसँग के पनि छ? परमेश्वरको आज्ञा पनि छ। परमेश्वरको आज्ञा के हो? परमेश्वरले तपाईँले के भन्नुहुन्छ? ममा रहो, रिमेन मी।
Abide me. हामीलाई के भन्दै हुनुहुन्छ आज? आजको दिन, आज हामीले सुन्दैछौँ वचन। तपाईँलाई परमेश्वरले के भन्दै हुनुहुन्छ भन्नुहोस् त? के भन्नुभएको छ परमेश्वरले? प्रभु यीशुले तपाईँलाई के भन्नुभएको छ आज?
ममा रहो।
किन? किनकि हामी परमेश्वरलाई प्रेम गर्छौँ। परमेश्वरलाई प्रेम गर्ने मानिस चाहिँ उहाँमा रहन्छ, उहाँसँग रहन्छ। यसकारण तपाईँ प्रचार गर्न हतार नगर्नुहोस्। तपाईँ सेवकाई, म सेवकाई गर्छु भन्ने कुरामा हतार नगर्नुहोस्। म जिम्मेवारी लिन्छु भन्ने कुरा हतार पहिला प्रभुसँग सुन्नुहोस्। त्यो प्रभुमा तपाईँले त्यो बेला सुन्नुहुन्छ जब तपाईँ प्रभुमा रहेर उहाँसँग समय बिताउनुहुन्छ। प्रभुबाट अलग रहेर तपाईँले केही पनि सुन्न सक्नुहुन्न। बरु आवाज धेरै आउँछ बाहिरबाट, विभिन्न किसिमको जिगज्याग आवाजहरू आउँछ। जब तपाईँ प्रभुमा रहनुहुन्छ अनि मात्र तपाईँले स्पष्ट उहाँको आवाजले सुन्नुहुन्छ। तपाईँको सेवकाईको क्षेत्र हो कि, तपाईँ बिजनेसको क्षेत्र हो कि, तपाईँको कलिङ चाहिँ अब जब हो कि, कुनै पनि अफिसलाई तपाईँले लिड गर्ने हो कि, तपाईँ मण्डलीमा कुन चाहिँ क्षेत्रमा सेवकाई गर्ने, तपाईँलाई परमेश्वरले आवाज दिनुहुन्छ। तपाईँको कलिङलाई परमेश्वरले कन्फर्म गर्नुहुन्छ। पहिलो चाहिँ तपाईँ प्रभुसँग समय बिताउने। तपाईँको पहिलो काम, तपाईँ र मलाई प्रभुले दिनुभएको आज्ञा पहिलो चाहिँ के हो? उहाँमा रहनु। यदि हामी उहाँलाई प्रेम गर्छौँ, उहाँको आज्ञा पालना गर्छौँ भनेदेखि पहिलो चाहिँ के रहेछ? प्रभुले भन्नुभयो, ममा रहो, ममा रहो, ममा रहो। तपाईँले मर्कुस 3:13 नै पाउँछौँ, तपाईँले पाउनुहुन्छ, मसँग रहन र प्रचार गर्न। प्रभु यीशुले चेलालाई बोलाउनु भयो। उहाँले चाहनु भएकाले उहाँले बोलाउनु भयो। बोलाउनु भएपछि उहाँले भन्नुभयो, मसँग रहन। पहिला के गर्न होइन, प्रचार गर्न होइन, पहिला के गर्न? उहाँसँग। धेरैजनाले के गल्ती गर्छ भनेदेखि, अब मिस्टेक नगर्नु। तपाईँ जब तालिम गर्नुहुन्छ, 3 महिना, 4 महिना, 6 महिना, 1 वर्ष, 3 वर्ष तालिम गर्नुहुन्छ। अब मलाई चाहिँ के चाहियो? मण्डलीको कुनै पनि ठाउँमा, कुनै पनि क्षेत्रमा मलाई अगुवा चाहियो। नो नो, यस्तो गलत कहिले पनि नगर्नु। त्यो चाहिँ तपाईँ हम फालेको हुन्छ, तुम फालेको होइन, हाम फालेको हुन्छ। हाम फालेको समस्या हुन्छ। हाम भनेपछि मैं भी गयो, ऊ भी गयो, गयो। ओ पास्टरले म के जोस, यस्तो जोस, हो हल्लायो मण्डली। 3 वर्षको तालिम लिने, 3 महिना हल्लाउँछ, त्यो चाहिँ रित्तै हुन्छ। जब प्रभुसँग जोडिनुहुन्छ नि कहिले पनि रित्तिँदैन तपाईँ। तपाईँ कहिले पनि रित्तो हुँदैन, तपाईँ कहिले पनि त्यो डिस्चार्ज हुँदैन, तपाईँ कहिले पनि निराश हुँदैन। जब तपाईँ प्रभुसँग जोडिनु, जब प्रभुसँग रहनुहुन्छ, हालेलुया। जब तपाईँ प्रभुमा रहनुहुन्छ, जब तपाईँ प्रभुसँग जोडिनुहुन्छ, तपाईँ कहिले थकित हुँदैन। जहिले तपाईँ ताजा, रिफ्रेस, तपाईँ खोज्न थाल्छ मानिसहरूले। हालेलुया, आमेन। जसलाई छोए पनि तपाईँबाट अभिषेक बग्न थाल्छ, चङ्गाई बग्न थाल्छ, छुटकारा हुन थाल्छ। हालेलुया। किनकि उसको स्रोत चाहिँ परमेश्वर हुन्छ। उसले परमेश्वरसँग रुख, यो रुखबाट जराबाट गएको हरेक पौष्टिक पानी, रासायनिक सबै मल जल सबै हाँगाबाट चाहिँ सर्कुलेसन हुँदै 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 फलमा परिणत हुन्छ। प्रभुमा रहनुहोस्। रिमेन मी, ममा रहो, ममा रहो। यो शब्दलाई आज तपाईँ नबिर्सनुहोस्, ममा रहो। किन रहने उहाँमा? उहाँबाट सुन्नको लागि पहिला, अनि मात्रै जानुहोस्। प्रभुले त्यही भन्नुभयो। प्रभुको तरिका चाहिँ उहाँसँग रहन, प्रचार गर्न, त्यसपछि उहाँसँग रहने, फेरि जाने, उहाँसँग रहने, यो चाहिँ कन्टिन्यू भइरहेको छ। कोही चाहिँ रहे।